नेप्से आज 2629.40मा बन्द भएको छ, तर प्रमुख इएमएहरूभन्दा तल रहेकाले बजार अझै दबावमै देखिन्छ। अब 2600 आसपासको सपोर्टले बजारलाई जोगाउँछ कि अर्को ब्रेकडाउन आउँछ? नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज भदौ 4 गते बिहिबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। सधैँ झै आजको विश्लेषण पनि सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। डेली चार्टमा पछिल्लो रिबाउन्डपछि लोवर हाइज र कमजोर कन्सोलिडेसन देखिएको छ। आज नेप्से 7.18 अङ्क अर्थात् 0.27 प्रतिशतले बढेर 2629.40मा बन्द भए पनि ओभरअल सर्ट टर्म स्ट्रक्चर अझै कमजोर छ। नेप्से अहिले इएमए 9, इएमए 21 र इएमए 48 तिनैभन्दा तल छ। साथै इएमएहरूको एलाइनमेन्ट पनि बेरिस पक्षमा रहेकाले ट्रेन्ड रिभर्सल कन्फर्म भएको छैन। इएमए क्लस्टरमाथि पुनः टिक्न सके मात्र बुलिस स्ट्रक्चर बलियो हुने सङ्केत मिल्छ। आरएसआई 40.70मा छ। न्युट्रल जोनभित्र भए पनि 50 भन्दा तल भएकाले मोमेन्टम अझै सेलर्सतर्फ झुकेको छ। आरएसआई 50 माथि फर्किए मोमेन्टम रिकभरीको सकारात्मक सङ्केत बन्न सक्छ। म्याक्डीमा बेरिस मोमेन्टम कायम छ र हिस्टोग्राम पनि नेगेटिभ क्षेत्रमा छ। त्यसैले तत्काल स्ट्रङ बुलिस रिभर्सलको कन्फर्मेसन देखिएको छैन। आजको भोल्युम करिब 4.40 अर्ब देखिन्छ, तर पछिल्लो रिबाउन्डको भोल्युम कन्भिक्सन खासै बलियो छैन। अझ महत्त्वपूर्ण कुरा, ओबिभी लगातार कमजोर हुँदै नयाँ तल्लो क्षेत्रमा पुगेको देखिन्छ। यसले एकुमुलेसन भन्दा डिस्ट्रिब्युसन या भनौँ सेलिङ प्रेसर बढिरहेको सङ्केत गर्छ। हामी की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट लेभलबाट। 2600देखि 2610 प्रमुख इमिडिएट सपोर्ट जोन हो। यो क्षेत्र तल निर्णायक ब्रेकडाउन भए 2570देखि 2580 क्षेत्रतर्फ दबाब बढ्न सक्छ। रेजिस्टेन्स लेभलको पनि कुरा गरौँ। पहिलो महत्त्वपूर्ण रेजिस्टेन्स 2640देखि 2650 आसपास र त्यसपछि 2665देखि 2670 क्षेत्र देखिन्छ। विशेष गरी माथिल्लो रेजिस्टेन्स जोन रिक्लेम भएपछि मात्र रिकभरी थप विश्वसनीय हुन्छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। 2600देखि 2610 सपोर्ट बचाएर नेप्सेले 2650 माथि एक्सेप्टेन्स दिन सके सर्ट टर्म रिकभरी सुरु हुन सक्छ। त्यसपछि 2670 क्षेत्रको ब्रेकआउटले बुलिस मोमेन्टम थप बलियो बनाउन सक्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2600 तल स्ट्रङ भोल्युम सहित ब्रेकडाउन आयो भने बेरिस स्ट्रक्चर निरन्तर रहन सक्छ र 2570देखि 2580 क्षेत्र पुनः टेस्ट हुने सम्भावना बढ्छ। कमजोर ओबिभीले यो डाउनसाइड रिस्कलाई अहिले बेवास्ता गर्न दिँदैन। कन्क्लुजनमा भन्नुपर्दा अहिलेको चार्टले सपोर्ट नजिकको रिबाउन्ड तर ट्रेन्ड अझै बेरिस भन्ने पिक्चर देखाइरहेको छ। आजको ग्रिन क्यान्डल सकारात्मक भए पनि इएमए स्ट्रक्चर, आरएसआई, म्याक्डी र विशेष गरी ओबिभीले बुलिस रिभर्सल कन्फर्म गरेका छैनन्। त्यसैले 2600 सपोर्ट र 2650देखि 2670 रेजिस्टेन्स जोन अब नेप्सेको अर्को डाइरेक्सनल मुभका लागि निर्णायक देखिन्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।